भनिन्छ जसको ठुलो नमस्कार हुन्छ रे त्यसको ठुलो कार हुन्छ रे। सो फेरि एकचोटि हामी कोसिस गर्छौँ। नमस्कार,
नमस्कार।
Thank you, तपाईँहरूले धेरै हामीलाई माया गर्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। सो आफ्नो केही दुई शब्द राख्नुभन्दा अगाडि फर्स्टमा I like to thank our management Vestige, हाम्रो हेल्दी लिभिङ र हाम्रो मेन्टर, हाम्रो अपलाइन मिस्टर टेम्पा सर हुनुहुन्छ, उहाँको लागि ताली बजाइदिनु होला। उहाँलाई म धन्यवाद दिन चाहन्छु। लोकेन्द्र पाम सर र मेरो ड्याडी जसले मलाई यो बिजनेसमा ल्याउनु भयो, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सो मेरो नाम चाहिँ विकास पाध्ये, बाई प्रोफेसन म एउटा स्टुडेन्ट हो, अहिले ब्याचलर सेकेन्ड इयरमा पढ्दैछु र यो बिजनेस मैले 16 वर्ष हुँदा सुरु गरेको थिएँ। हेर्नुहोस्, 16 वर्षको एजमा जब 10 क्लास सकाएर 11 क्लासमा थिएँ, मेरो ड्याडी यो इन्डस्ट्रीमा हुनुहुन्थ्यो। एक राति म बसेर डाइरेक्ट सेलिङको बारेमा स्टडी गरेँ। हेर्नुहोस्, र डाइरेक्ट सेलिङ इन्डस्ट्री एउटा यस्तो प्लेटफर्म रहेछ जहाँ करोडौँ कमाउनको लागि करोडपति हुनु आवश्यक रहेन रहेछ। हेर्नुहोस्, एउटा व्यक्ति जो पढेको छैन, एउटा व्यक्ति जो गरिब परिवारबाट छ, त्यो व्यक्ति यो इन्डस्ट्रीमा आएर बन्न सक्दो रहेछ, गर्न सक्दो रहेछ। त्यो कुरा बुझेँ मैले, डाइरेक्ट सेलिङमा त्यो पोसिबल छ भनेर सिकेँ र त्यसपछि मैले आफूलाई ऐनामा हेरेँ र आफूलाई भने, विकास, तेरो जिन्दगीमा 1000 वर्ष छैन, तसँग 100 वर्ष छ र त 100 वर्षभित्र, त 100 वर्ष बाँच्नलाई 100 वर्ष बाँच्नु पर्दैन, 30-40 वर्षमा डाइरेक्ट सेलिङमा यस्तो गरेर जान सक्छस्, दुनियाँले तँलाई 1000 वर्ष याद राख्नेछ। र मैले डाइरेक्ट सेलिङ स्टार्ट गरेँ। जब मैले यो इन्डस्ट्रीमा सुरुवात गरेँ, मैले मेरो ड्याडीलाई सोधेँ, म 16 वर्ष छु, 18 वर्ष पुगेको यो देशमा बनेको डाइरेक्ट सेलिङमा को छ भनेर सोधेँ। उहाँले कोही छैन 18 वर्षको, एउटा टेम्पा सरको हाम्रो चेक थियो त्यो बेला 6 लाख समथिङको, उहाँले उहाँको चेक देखाउनु भयो, उहाँ जस्तो बन्नुपर्छ भन्नुभयो। र त्यो दिन मैले रुममा गएर के सोचेँ भन्दा, आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा 18 वर्ष पुग्दा कोही इक्जाम्पल, तपाईँले कसैलाई इक्जाम्पल को छ त 18 वर्षमा सोध्नुहुन्छ भने कोही पनि थिएन। हेर्नुहोस्, र मैले डिसिजन लिएँ, आजभन्दा 2 वर्ष पछाडि यदि कसै युथले डाइरेक्ट सेलिङ किन गर्ने भन्दा त्यो औला मेरो माथि आउने छ भनेर मैले डिसिजन लिएँ। र आज म भन्न चाहन्छु, एउटा विकास पाध्ये होइन, सयौँ विकास पाध्ये यहाँ छन्। कसैले 18 वर्षको व्यक्तिले डाइरेक्ट सेलिङ किन गर्ने भन्दा तपाईँले आज सयौँ युथमाथि औला देखाउन सक्नुहुन्छ, हेर यो बनेको छ भने त पनि बन्न सक्छस् भनेर। र म तपाईँलाई भन्न चाहन्छु, हरेक व्यक्ति यो दुनियाँमा जो जन्मेर मरेर गयो, हरेक व्यक्तिसँग जिन्दगीमा सपना थियो। हेर्नुहोस्, तर सबैजनाले त्यो गर्न सकेनन्। Why? Because they never had a good platform. उनीहरूसँग राम्रो सिस्टम थिएन, राम्रो कम्पनी थिएन, एउटा इन्डस्ट्री थिएन जहाँ अरूले सपोर्ट गरेर तपाईँलाई बनाउन सक्छन्। तर आज हामीसँग त्यो कम्पनी छ। यो कम्पनीले तपाईँको बारेमा होइन कि तपाईँले ल्याएको हरेक व्यक्तिको जिन्दगी बदल्न सक्छ र हरेक व्यक्तिको बारेमा सोध्छ। तपाईँ आफ्नो अपलाइनलाई फलो गर्नुहोस्, कम्पनीलाई फलो गर्नुहोस्। यदि इमान्दार भएर 2-4 महिना 2-4 वर्ष समय दिनुहुन्छ भने मेरो जिन्दगी बदल्यो, तपाईँको पनि बदलिन सक्छ। यति भन्दै thank you, wish you well.
Thank you, thank you very much Vikas and Bhumiji, thank you very much. आगे बढ़ते हुए हम बुलाना चाहेंगे।